안녕하세요। नमस्ते सम्पूर्ण साथीहरूमा। मैले अघिल्लो भिडियोमा चाहिँ च्याप्टर 21 सम्मको फिडब्याक दिएको थिएँ भने आज चाहिँ च्याप्टर 22 को एक्सर्साइजको फिडब्याक दिन गइरहेको छु। च्याप्टर 21 को च्याप्टर 22 को इल्कीबाट चाहिँ हामी प्रश्नहरू हल गर्न गइरहेको छौँ। अब यहाँ चाहिँ 1번मा के भन्छ, थाउमजुङ मिचुलछिन फुबनी मान्नन मुन्जाङुल खोरुसिप्सियो भन्छ। यहाँ अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य छान्नुहोस् भन्छ। मिचुलछिन अन्डरलाइन गरिएको फुबुन भाग मान्नन मिल्ने मुन्जाङ वाक्य खोरुसिप्सियो छान्नुहोस् भन्छ। खिसुक्साए सालनिका भनेको छ। अब यो नि का अथवा उनी का लाउँदाखेरि भिएसटीको मुनि आएको ल चाहिँ के हुन्छ, हट्छ। यहाँ चाहिँ के हुनुपर्ने, खिसुक्साए सानिका फ्यान्यायो हुनुपर्ने हो। त्यस्तै दुईमा चाहिँ साङजागा मुगप उनिका भनेको छ। जस्तै यहाँ चाहिँ भिएसटीमा के लागेको छ त, निका उनिका नै लागेको छ। पछाडि भवेल जोडिन आयो भने ब हटेर उमा चेन्ज हुन्छ ब चाहिँ। यति बेला यहाँ ऊ पछाडि त ठिक छ, तर यहाँ ब चाहिँ झुन्डेको मिल्दैन। मुग उनिका छोसिमासेयो बाकस मुग उनिका गरुङ्गो भएकोले, गरौँ भएकोले के गर्नुहोस्, सावधान हुनुहोस्, ध्यान दिनुहोस् भन्छ। तिनमा चाहिँ उमागुल निका उनिका लाउँदाखेरि यो ऊ जोडिन आउँछ। ऊ भनेको के हो, भवेल हो। द चाहिँ भवेल भेट्यो भने के हुन्छ, लमा चेन्ज हुन्छ। जस्तै यहाँ थुरु निका हुनुपर्ने हो। उमागुल थुरु निका खिबुनी छुवायो। यो चाहिँ the irregular verb हो है। यहाँ माथिको चाहिँ ल इरेगुलर भर्ब, यताको चाहिँ ब इरेगुलर भर्ब। ब इरेगुलर भर्ब चाहिँ पछाडि भवेल जोडिन आयो भने के हुन्छ, ब चाहिँ उमा चेन्ज हुन्छ अनि माथि ल चाहिँ हट्छ। यसरी छेजुदोगा युमेङहानिका खाफोसे हो। चारमा चाहिँ के भन्छ, छेजुदो युमेङहानिका प्रसिद्ध भएकोले, लोकप्रिय भएकोले खाफोसे गई हेर्नुहोस् भन्छ। अब यहाँ एन्सर चाहिँ के भयो, चारको चाहिँ एन्सर भयो। त्यसै दुईमा फिनखाने थोरोगाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो खाली ठाउँमा पस्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। आच्छिमबुत योरी नास्सुम्निदा खुरेसो यागुगे खास ट्याङ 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 रुल सासुम्निदा भन्छ। बिहानदेखि योरी नास्सुम्निदा ज्वरो आयो भन्छ। ज्वरो आयो योरी नास्सुम्निदा खुरेस त्यसैले यागुगे खास औषधि पसल गएर। अब औषधि पसल गएर के किन्यो होला त? अब ज्वरो आएको भए छिसाजे, छिसाजे भनेको के हो, पखालाको औषधि, पखालाको औषधि। सोहाजे भनेको पाचक औषधि, पाचक औषधि। हयलजे भनेको के त, ज्वरोको औषधि, ज्वरोको औषधि। चारमा चाहिँ छिन्थोङजे भन्छ। छिन्थोङजे भनेको के, अब दर्द कम गर्ने औषधि अथवा दुखाइ कम गर्ने औषधि, दुखाइ कम गर्ने औषधि अथवा पेन किलर भनेर पनि भन्न सकियो यसलाई, हैन, पेन किलर। अब यसमा चाहिँ के हुने भयो, बिहानदेखि ज्वरो आयो त्यसैले औषधि पसलमा गएर हेयलजे ज्वरोको औषधि के गरे, किने हुन पर्यो। एन्सर चाहिँ कति भयो, 3 को भयो है। अनि त्यस्तै गरेर 3मा चाहिँ फिनखाने थोरगाल खाजाङ आलमाजुन फेयनुल खोल्ला मुन्जाङुल वानसङ आस्यो खाली ठाउँमा पस्ने मिल्ने अभिव्यक्ति छानेर वाक्य पुरा गर्नुहोस् भनेको छ। छागाउन उम्न्योसुरुल मानी मास्यस। छागाउन भनेको के? चिसो है, चिसो उम्न्योसु पेय पदार्थ कोल्ड ड्रिङ्क्स धेरै पिएर, मानी धेरै, मास्यस पिएर, ट्याङ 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 खुरेस छिबे इन्नन यागुल मगस्सिम्दा, त्यसैले घरमा भएको औषधि खाएँ भन्छ। अब यागुल मगुन हुएदो औषधि खाइसकेपछि पनि खेसोक फेगा आफुम्यन लगातार निरन्तर पेट दुख्यो भने फ्याङ्वने खारेको हाम्निदा, अस्पताल जाने सोचिरहेको छु, जाने विचार गरिरहेको छु, विचारमा छु भन्छ। अब यहाँ चाहिँ चिसो उम्न्योसु पिएर धेरै पिएर के भयो त? फेथारी नास्मिदा, पेट गडबड भयो, फेथारी नास्मिदा। दुईमा खिच्छिमुल हेस्सुमिदा, खोकी लाग्यो, खोकी लाग्यो। तिनमा नुनब्याङ्गी नास्मिदा, नुन भनेको आँखा अनि ब्यङ भनेको के? रोग, ब्यङ भनेको रोग, आँखाको रोग, नुनब्याङ्गी नास्मिदा। थारीरुल थाच्छेसमिदा, खुट्टा चोट लाग्यो, खुट्टा चोट लाग्यो। अब यसमा चाहिँ के हुने भयो? चिसो पेय पदार्थहरू धेरै पिएर फेथारी नास्मिदा, पेट दुख्यो अथवा पेट गडबड भयो भन्ने एन्सर चाहिँ एक नम्बर भयो। अब खोकी लाग्यो भन्न भएन। तपाईँहरूले ख्याल गर्नुभएको छ कि छैन? कहिले कसो के हुन्छ त भन्दाखेरि चिसो केही कुराहरू खाइयो भने चाहिँ पेट दुख्छ, त्यसैको बारेमा यहाँ चाहिँ भनेको छ। औषधि खाएँ, अब औषधि खाएर पनि भएन भने लगातार दुखिराख्यो भने चाहिँ म हस्पिटल जाने सोचमा छु भनिरहेछ। त्यस्तै गरेर 4 र 5 मा चाहिँ थाउम खुरुल इल्को न्योयङ्ग खाथुन गसुल खोरु सिप्सियो। तलको हरफ पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भन्छ। हरफ पढेर विषयसँग उस्तै कुरा, विषयसँग उस्तै कुरा छान्नुहोस् भन्छ, अथवा मिल्ने कुरा छान्नुहोस् भन्छ, मिल्ने कुरा छान्नुहोस् भन्छ यहाँ। जस्तै यहाँ चाहिँ आगुङ भन्ने व्यक्तिको लागि औषधि दिइरहेछ, याकगुकबाट किनिरहेछ। यो चाहिँ कोरियामा याक फङथु औषधिको खाम चाहिँ यस्तो खाले हुन्छ कोरियामा। युजिओ सिगा यागुल सासुमिदा, युजिओजीले औषधि किन्नुभयो भनेको छ यहाँ। युजिओ चाहिँ को हो त यहाँ? युजिओ चाहिँ याक्सा हो, याक्सादा। याक्सा भनेको कि औषधि पसले अथवा फार्मेसिस्ट, औषधि पसले हो, यो चाहिँ गलत भयो। दुईमा चाहिँ आगुङ सिनन सुमुल थासा सारिमनिदा, आगुङ चाहिँ 25 वर्षको भयो भन्छ, 25 वर्षको। अब यहाँ आगुङ चाहिँ कति वर्षको भनेको छ यहाँ उमेर? इसी फाल्से 28 वर्षको भनेको छ यहाँ, 28 वर्षको, यो पनि गलत भयो। तिनमा चाहिँ यागुन इथुल दोङान मगुल्सु इस्सुम्निदा, औषधि चाहिँ इथुल भनेको के? 2 दिन, साहुल भनेको 3 दिन, नाहुल भनेको 4 दिन। यसरी औषधि 2 दिनसम्म खान सकिन्छ भनेको छ। यहाँ इलबुन भनेको के? दिन। जस्तै यहाँ 2 दिन, यी इलबुन भनेको 2 दिन, अनि सामवे भनेको 3 पटक, अनि इरिल भनेको 1 दिन, एक दिनमा 3 पटक, अनि कति दिनसम्म? 2 दिनसम्म। शिक्षा खाना छन् भनेको अघि, हु भनेको के? पछि, अनि सामसिबुन फोग्यौँ 30 मिनटमा फोग्यौँ भने के गर्ने? खाने, सेवन गर्ने भनेको छ। अब यो चाहिँ उरियागुक भन्ने औषधि पसलको नाम चाहिँ के छ? फार्मेसीको नाम उरियागुक भन्ने छ। एन्सर चाहिँ के भयो? 3 भयो। यहाँ चाहिँ औषधि चाहिँ 2 दिनको लागि हो। त्यस्तै गरी तिनमा चाहिँ चारमा चाहिँ यागुल मक्को सामसिबुने फाबुल सामसिबुन हुए फाबुल मगयाम्निदा, औषधि खाएर 30 मिनट पछि भात खानु पर्छ भनेको चाहिँ यहाँ शिक्षा हु खाना पछि भनेको छ। खानापछि औषधि खाने भनेपछि खाना के अरे औषधि खाएर भात खाने भन्ने कुरो भएन। एन्सर चाहिँ 4 को 3 भयो।
त्यस्तै गरेर यहाँ इल्कीको लास्ट प्रश्न नम्बर 5 मा चाहिँ नुजुन फामिना छुमारे यागुल साल्सु इन्नन यागुकुन युइल छेखिम यागुक साइथेस छाजुल सुइसुम्निदा। नुजुन फाम भनेको के अबेर राति, अबेर राति वा छुमारे भनेको के सप्तान्तमा, सप्तान्तमा औषधि किन्न सकिने यागुक औषधि पसल फार्मेसीहरू चाहिँ युइल छिक्खिमी यागुक, युइल छिक्खिमी यागुक भनेको के बिदाको दिनमा खुल्ने के त फार्मेसीलाई के भन्छ? युइल छिक्खिमी यागुक भन्छ। बिदाको दिनमा खुल्ने फार्मेसी। त्यसको साइट यस साइटबाट छाजुल सुइसुम्निदा खोज्न सकिन्छ भन्छ। भनेको अबेर राति अथवा सप्तान्तहरूमा औषधि किन्न सकिने औषधि पसल अथवा फार्मेसीलाई चाहिँ युइल छिक्खिम यागुक भन्ने साइटबाट खोज्न सकिन्छ भन्छ। छाजुल सुइत्ता खोज्न सकिन्छ। यी साइतए서는 지역별 시간대별로 문을 여는 약국을 손쉽게 검색할 수 있습니다. यी साइतए서는 यो साइटमा चाहिँ 지역별 भनेको के क्षेत्र अनुसार, क्षेत्र अनुसार, क्षेत्र भनेको कुन ठाउँ हो त्यो ठाउँ अनुसार, सिगान्दे बेल्लो भनेको समय अनुसार, के समय अनुसार, समय अनुसार के भनेको सिगान्दे बेल्लो भनेको, सिगान्दे बेल्लो भनेको, छियक बेल्लो भनेको के क्षेत्र अनुसार हैन। मुनुल यनन यागुगुल सोनसुइपके खमसेखाल सुइसुम्निदा। मुनुल यनन भनेको यल्दाबाट यनन भयो, पछाडि नबस आयो भने ल हट्ने भयो। यनन ढोका खोल्ने अथवा खुल्ने, के त खुल्ने औषधि पसल अथवा फार्मेसीलाई सोनस्विपके सजिलै हातैमा खमसेखाल सुइसुम्दा सर्च गर्न सकिन्छ, सजिलै खोज्न, सजिलै खमसेखाल सुइत्ता खोज्न सकिन्छ भन्छ। केमा? युइल छिक्खिमी यागुकको वेबसाइटमा। हाजिमान भए तापनि छिप खुन्छै खाक्काउन युइल छिक्खिमी यागुकी अप्ताम्यान। अब त्यसरी खोज्न सकिने त भए तापनि छिप खुन्छै घर नजिकै, घर नजिकै युइल छिक्खिमी यागुक अथवा चाहिँ खाक्काउन नजिकै, घर नजिकै, खाक्काउन भनेको नजिकैको युइल छिक्खिमी यागुकी अप्ताम्यान त्यस्तो खाले बिदाको दिनमा खुल्ने फार्मेसी अप्ताम्यान रहेनछ भने, छैन भने के त छिसाजे पखालाको औषधि, एन्टिडायरिया पखालाको औषधि, छिन्थोङजे पेन किलर दुखाइ कम गर्ने औषधि हैन। छिन्थोङजे भनेको के दुखाइ कम गर्ने औषधि, पेन किलर छिन्थोङजे। अनि त्यसपछि खाथुन जस्ता यागुन औषधि चाहिँ उइसाए छबाङ अप्सदो, उइसाए डाक्टरको छबाङ अप्सदो, अप्सिदो भनेको छबाङ भनेको के प्रेस्क्रिप्सन अथवा सुझाइ, सुझाव, सुझाइ। अप्सिदो नभए पनि फ्यानुइजमेस सालसुसिन्दा फ्यानुइजमबाट किन्न सकिन्छ भन्छ। 일번मा फ्यानुइजमेस छिन्थोङजेरुल सालसुइसुम्निदा फ्यानुइजमबाट चाहिँ छिन्थोङजे किन्न सकिन्छ भनेको छ। अब यो एन्सर चाहिँ के भइहाल्यो? 1 नम्बर भइहाल्यो। जस्तै यहीँनिर माथि के भनेको छ त फ्यानुइजमबाट छिन्थोङजे किन्न सकिन्छ भनेर भनेको छ हैन। जस्तै फ्यानुइजमबाट पनि छिसाजे छिन्थोङजे आदि चाहिँ छबाङजन अप्सी फ्यानुइजमेसो सालसु इत्ता। नुजुन फामेनन यागुल फानन खुसी अप्समिदा अबेर राति औषधि बेच्ने ठाउँहरू छैन भन्छ, गलत भयो। अनि त्यस 3मा चाहिँ छिसाजेरुल सारेम्यन अब एन्टिडायरिया अथवा पखालाको औषधि किन्ने हो भने छबाङजनी इस्सया हाम्निदा सुझाउ पुर्जी छबाङजन भनेको के? डाक्टरको सुझाउ पुर्जी, सुझाउ पुर्जी इसया हाम्निदा हुनुपर्छ भन्छ, हुनुपर्छ अनिवार्य रूपमा जस्तो लाग्छ। भिएसटीमा आया अया भयो भने नुपर्छ, जस्तै अनिवार्य रूपमा हुनैपर्छ जस्तो देखाउँछ यसले। अनि माथि नभएर पनि किन्न सकिन्छ भनेको छ, यो पनि गलत भयो। अनि चारमा चाहिँ युइल छिक्खिमी याग्गुकुन छुमारे मान मुनुल यम्निदा। अब यो युइल छिक्खिमी याग्गुक चाहिँ छुमालमा मात्रै मुनुल यम्निदा खुल्छ भन्छ, यो चाहिँ गलत भयो है। छुमारे पनि यो अनि युइलमा पनि साथै अबेर राति नोजुन फार्ममा पनि यो चाहिँ खुल्ने भयो। यसरी प्रश्न नम्बर 5 को चाहिँ एक एन्सर भयो। हाम्रो 22 को रिडिङ चाहिँ सकिएको छ। हामी 22 को लिसनिङतिर अगाडि बढ्छौँ। लिसनिङमा चाहिँ 137 नम्बरको ट्र्याक हामीले सुन्छौँ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 딜로바 씨, 손가락 다쳤어요?
네, 좀 다쳐서 밴드를 붙이고 있어요.
अब यहाँ चाहिँ केटाले के भन्छ, थिल्लोबासी सोनुल थाछेसो हात चोट लगाउनु भयो भन्छ। अनि थिल्लोबाजीले के भन्छ त भन्दाखेरि ने सोनुल थाछीको फेन्दरुल फुच्छेस, हजुर हात चोट लगाएर ब्यान्ड टाँसिरहेको छु भन्छ हैन। अब यसमा चाहिँ चित्र नम्बर 1 मा चाहिँ के गरिरहेछ, ब्यान्डेज बाँधिरहेछ, फुङदेरुल खामायो, ब्यान्डेज बाँधिरहेछ अथवा खामको इस्सयो। दुईमा चाहिँ सोदोगुल आगो इस्सयो, के गरिरहेछ, सेनिटाइजिङ गरिरहेछ अथवा घाउ सफा गरिरहेछ। तिनमा चाहिँ फासुरुल फुच्छे, फास टाँसिसकेका छ, फासुरुल फुच्छयो। अब चारमा चाहिँ के हुने भयो, फेन्दरुल फुच्छयो, फेन्दरुल फुच्छिगो इस्स यो फेन्द तासिरा छु हुने भयो। अप्सन 2। अब एन्सर चाहिँ 4 को भयो। 2 मा हेरौँ, नाम्जानन वे अघि वासम्निका, केटा किन यहाँ आयो भन्छ यहाँ 2 मा चाहिँ।
2번. 남자는 왜 여기에 왔습니까?
어서 오세요. 뭘 드릴까요?
소화가 안 되어서요. 소화제 좀 주세요.
अब यहाँ चाहिँ के भन्छ, असवसेयो, केटीले भन्छ असवसेयो मोल थुरिलकायो, के दिउँ हजुर भन्छ, के टक्र्याउँ के दिउँ भन्छ। अनि त्यसपछि सोहागा आन्दयो सोहाजे चोम छुसेयो भनेर चाहिँ केटाले भनेको छ हैन। सोहागा आन्दयो पाचन भइरहेको छैन, सोहाजे चोम छुसेयो, सोहाजे चोम छुसेयो, सोहाजे दिनुस् भनेको छ है। यसमा चाहिँ नामजानन योगी वे वासम्निका, केटा यहाँ किन आयो भनेको छ, यागुल सारेको औषधि किन्ने भनेर, औषधि किन्ने विचारले आयो कि उन्दुङल हारेको एक्सर्साइज गर्ने विचारले आयो कि छिल्योरुल फादुसेयो अब उपचार लिने विचारले आयो कि, अनि त्यसपछि उम्सिगुल मगुरेको खाना खाने विचारले आयो त, खाना खाने विचारले। अब यहाँ चाहिँ किन आयो, सोवागा आन्दयो सोवाजे छुस्यो, सोवाजे भनेको के हो, एक प्रकारको औषधि हो। एन्सर चाहिँ के भयो, 1 नै भयो। यसको पनि एन्सर चाहिँ 2 को 1 भयो। त्यस्तै गरेर हामी 3 को सुन्छौँ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 소독약을 몇 개 샀어요?
1. 어제 샀어요. 2. 2개 샀어요. 3. 감기약을 샀어요. 4. 5,000원에 샀어요.
अब यहाँ चाहिँ केटाले के भनेको छ त भन्दाखेरि नाम्जाले सोदोङन्यागुल मेतके सासयो, सोदोङन्याक कतिवटा किन्नुभयो? सोदोङन्याक भनेको के? सेनिटाइजिङ औषधि। मेतके कतिवटा, सासयो किन्नुभयो। यो सासयो केमा छ? पास्टमा छ। जवाब चाहिँ हामीले पास्टमा, अब यहाँ सबै पास्टमा छ, सासयो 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 हैन, सबै यहाँ पास्टमा छ। अब चाहिँ अगाडि हेर्नु पर्यो, मेतके भनेको छ, कतिवटा भनेपछि के हुनु पर्यो? जस्तै अन्जे भनेको भए यहाँ अझै छ, अझै भनेको टाइम भयो, अझै भनेको के भयो? टाइम भयो, हिजो। अन्जे भनेको भए चाहिँ अझै हुन्थ्यो। अनि यहाँ मेतके भने कतिवटा भनेपछि के? थुगे, के त? दुईवटा, दुईवटा। एन्सर चाहिँ दुईको भइहाल्यो। अनि खाम्गी यागुल सासयो भन्छ, मोल सासयो, अत्तन यागुल सासयो भन्यो भने खाम्गी याग रुगाको औषधि किने भन्न सक्थ्यो, यो चाहिँ गलत हुने भयो। अनि ओछन वने सासयो 5000 वनमा किने भन्छ, 5000 वनमा किने भन्छ। कतिमा किने भनेको भए चाहिँ चारको हुन्थ्यो। त्यस्तै गरेर हामी चारमा सुनौँ, यसको चाहिँ एन्सर दुई भयो, तिनको चाहिँ।
4번.
이 약은 언제 먹어야 돼요?
1. 지난주에 먹었어요. 2. 3일 동안 먹었어요. 3. 식사하신 후에 드세요. 4. 따뜻한 물과 함께 드세요.
अब यहाँ चाहिँ केटीले के भन्छ त, यी यागुन अन्जे मगया दोयो, यो औषधि कहिले खानुपर्छ भन्छ। यी औषधि अन्जे कहिले मगया दोयो खानुपर्छ भन्छ। अब फार्मेसिस्टले चाहिँ केटाले चाहिँ के भन्छ, अन्जे भन्ने बित्तिकै के हुनु पर्यो यहाँ? टाइम हुनु पर्यो। अनि मगया दोयो खानुपर्छ भनेको छ, यो भनेको पछि आउने कुरा भयो। जस्तै इल्बनमा छिनान्चुए मगसयो गत हप्ता खाएँ भनेको चाहिँ, यो चाहिँ पास्टमा छ, के त छिनान्चुए मगसयो भनेको छ, गत हप्ता खाएँ। अनि त्यसपछि दुईमा चाहिँ सामिल दोङान मगसयो 3 दिनसम्म खाएँ भन्छ। अब अन्जे काजी भनेको भए 3 दिनसम्म खाएँ हुन्थ्यो। अनि शिक्षा हासिन हुए थुसेयो, खाना खाइसकेपछि अथवा खाना खाएपछि थुसेयो खानुस् भनेको छ। अन्जे कहिले खाना खाइसकेपछि भन्यो भने अब यो एन्सर चाहिँ के हुने भयो? 3 को हुने भयो। 4 को चाहिँ अब 4 अप्सन 4 मा हेरौँ, तातो थान मुलगो हाम्के थुसेयो, तातो पानी सँगै खानुहोस् भनेको छ यहाँ। अब कसरी खाने हो भनेको छैन, कहिले खाने हो भनेको छ। यो चाहिँ खाना खाइसकेपछि खाने हो भन्न चाहिँ पाइयो है। त्यसै 5 को सुनौँ, थुसारामुन मोसे थे मारागो इस्मिका, दुईटा मान्छेहरूले के को बारेमा कुरा गरिरहेछन् भन्छ। अब यिनीहरूले गर्ने कुराको विषय पत्ता लगाऊँ।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
어깨가 좀 아프네요. 파스 좀 주세요.
네, 여기 있습니다. 파스를 붙이고 찜질도 해보세요.
अब यहाँ केटीले के भनेको छ त भन्दाखेरि अक्केगा छोम आफुनेयो फासु चोम छुसेयो भनेको छ। केटाले चाहिँ ने योगी सम्निदा ने योगी सम्निदा। अनि फेरि थपेको छ फासुरुल फुच्छिगो, फासुरुल फुच्छिगो चिम्जिल्दो हाँसेयो भनेको छ, चिम्जिल्दो हाँसेयो। अब यहाँ चाहिँ अक्केगा छोम आफुनेयो फासु चोम छुसेयो, यहाँ चाहिँ मेरो काँध दुखिरहेछ फास दिनुस् भन्छ। फासु भनेको के दुखेको ठाउँमा चिप्काउने टेप हो। अनि केटाले के भन्छ त ने हजुर यहाँ छ भन्छ है। योगी सम्निदा फासुरुल फुच्चीको चिम्जिल्दो आसेयो, फासु टाँस्नुस् हैन, अनि पेन रिलिफ फाच्चु पनि टाँस्नुस् र चिम्जिल पनि गर्नुस् भन्छ। चिम्जिल भनेको के सेकाउने काम पनि गर्नुस् भन्छ। अब यो दुईटा मान्छेले के को बारेमा कुरा गरिरहेछन् त? उपचारको पटक यतिचोटि यति पटक भन्ने त्यही केही जानकारी छैन, यो गलत भयो। दुईमा चाहिँ छिर्यो फाङपप उपचार गर्ने तरिका, उपचार तरिका ट्रिटमेन्ट तरिका, फाँस टाँस्नुस् चिम्जिल पनि गर्नुस् भनेको छ। अनि तिनमा चाहिँ छिल्यो सिगान उपचार समय, उपचार समय कहिले, अब समय खुलाएको छैन। अनि त्यस्तै गरेर समय नखुलाएपछि चारमा चाहिँ छिल्यो छाङ्सो उपचार स्थान भन्छ, स्थान ठाउँ, यो पनि खुलाएको छैन। यो चाहिँ के को बारेमा कुरा गरिरहेछ त दुईजनाले? छिर्यो फाङपप उपचार गर्ने तरिकाको बारेमा कुरा गरिरहेछ। जस्तै चाहिँ मेरो चाहिँ काँध दुखिरहेछ फास दिनुस् भनेको छ। फास चाहिँ योगी यहाँ छ, फासुरुल फुच्चीको फास टाँस्नुस् चिम्जिल पनि गर्नुस् भनेको छ। अब यो चाहिँ तरिका चाहिँ बढी मिल्ने भयो, किनभने यहाँ उपचारको पटकसँग पनि मिलेन, उपचारको समयको बारेमा केही जानकारी छैन, छिर्यो छाङ्सो उपचार गर्ने ठाउँको बारेमा पनि जानकारी छैन। त्यस्तै गरेर हाम्रो 22 को चाहिँ एक्सर्साइज सकिएको छ भने 23 को एक्सर्साइजतिर हामी अगाडि बढ्छौँ। 23 को इल्की हामी पहिला गर्छौँ। इल्कीमा चाहिँ के छ, थाउमजुङ मेछुल छिन फुबनी मान्नन मुन्जाङुल खुरुसिप्सियो भन्छ। यहाँ पनि के भन्छ, अन्डरलाइन गरिएको सेन भाग शब्द मिल्ने कुरा छान्नुस् भन्छ, मिल्ने वाक्य छान्नुस् भन्छ। यहाँ चाहिँ फेगा आफुनन्दे भन्छ, फेगा आफुनन्दे। अब यहाँ चाहिँ भिएसटीमा के ग्रामर लगाएको छ त, नन्दे अनि उन्दे अनि नदे ग्रामर लगाएको छ। अब जस्तै यहाँ भिएसटीमा नन्दे लाउँदाखेरि चाहिँ नर्मल भिएसटीमा के हुन्छ, भिएसटी प्लस नन्दे हुन्छ भने एभिएसटी विशेषण क्रियामा चाहिँ उन्दे हुन्छ। उन्दे चाहिँ कति बेला कन्सोनेन्ट इन्डिङ भएको बेला, अनि नदे हुन्छ, नदे नदे चाहिँ भोवेल इन्डिङ अथवा ल कन्सोनेन्ट इन्डिङ हुँदाखेरि चाहिँ हुन्छ। जस्तै खिल्दाबाट चाहिँ के हुने भयो, खिन्दे हुने भयो। अनि छोत्थाबाट के हुने भयो, छो फाछिम उन्दे, यो हुने भयो हैन। अब जस्तै यो चाहिँ यो दुईटै छोत्था पनि, छोत्था र के त खिल्दा चाहिँ के भयो, एभिएसटी विशेषण क्रिया भयो, विशेषण क्रिया है। अब विशेषण क्रिया भयो भने चाहिँ के हुन्छ त, फाच्छिम छ भने उन्दे हुन्छ, ल फाच्छिम छ अथवा भोवेल इन्डिङ छ भने नदे मात्रै हुन्छ, निउन्दे हुन्छ। अनि अरू भवहरू अथवा चाहिँ इत्ता उत्ता भवमा चाहिँ नुन्दे हुन्छ है। जस्तै इन्नुन्दे, इन्नुन्दे, अम्नुन्दे, मग्नुन्दे, खानन्दे हैन, फाच्छिम भयो भने यसरी जोडिन्छ। फेगा आफुनुन्दे यागी इसयो, पेट दुखिरहेछ, औषधि छ भन्छ, यो चाहिँ गलत भयो। आफुन्दे, यहाँ चाहिँ के हुनु पर्यो? आफुन्दे हुनु पर्यो, आफुन्दे, किनभने यो विशेषण क्रिया हो। आफुदा भनेको के हो? विशेषण क्रिया हो। विशेषण क्रियामा फाच्छिम छैन भने नदे मात्रै जोडिन्छ। दुईमा चाहिँ छुसोरुल मोरुनन्दे अतखे हेयो भन्छ। छुसो भनेको के हो? ठेगाना, ठेगाना। मोरुनन्दे थाहा छैन, अतखे हेयो कसरी गर्ने होला, के गर्ने होला भन्छ। अनि त्यसपछि यो चाहिँ के भयो? एन्सर भयो छुसोरुल मोरुनन्दे। अब थाहा पाउनु विशेषता होइन, थाहा पाउनु अथवा थाहा नपाउनु चाहिँ के हो? क्रिया हो। छुसोरुल मोरुनन्दे ठेगाना थाहा छैन, अतखे हो के गर्ने होला भन्छ। यो चाहिँ दुईको चाहिँ के भयो? एन्सर भयो है। अनि तिनमा चाहिँ के छ? खिसुक्साए खा उन्दे खाच्छी खाल्कायो, होस्टेल जाँदैछु कि खाच्छी खाल्कायो सँगै जाउँ भन्छ। अब खादा भवसँग के जोडिनु पर्यो? खानन्दे जोडिनु पर्यो है। खानन्दे, खिसुक्साए खानन्दे खाच्छी खाल्कायो होस्टेल जाँदैछु, खाच्छी खाल्कायो सँगै जाउँ भन्छ। चारमा चाहिँ वनुरुन थप उन्दे छ, यहाँ ब छ भने पछाडि यस्तो उन्दे नभएर के हुन्छ? यस्तो उन्दे हुन्छ, अनि अगाडि ब हुँदैन, थउन्दे हुन्छ है। ओनुरुन थउन्दे नेल मान्नाल खायो, आज गर्मी छ भोलि भेटौँ न हुँदैन भन्छ। अब यो चाहिँ एकको चाहिँ के भयो? दुई भयो एन्सर। यो चाहिँ अलिकति राम्रोसँग हेर्न सक्नुहुन्छ, यो ग्रामरको बारेमा थोरै मैले माथि दिएको छु है। अनि दुईमा चाहिँ फिनखाने थुरोगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो, खाली ठाउँमा मिल्ने सबैभन्दा बेस्ट कुरा छान्नुहोस् भन्छ। छनुन खोयाङे मुलगनुल फोनेल ते, म चाहिँ गाउँमा सामान पठाउने बेलामा डट डट उफेनुल प्रयोग गर्छु। उफेनुल इयोङाम्निदा, उफेन भनेको के? डाक, डाक भनेको के? हुलाक सेवा, हुलाक सेवालाई के भन्छ? डाक प्रयोग गर्छु। फियङ्गिरो फोनेगी तेमुने जहाजमा पठाउने भएकोले, जहाजमा पठाउने भएको कारणले फे फोदा, फे भनेको के? पानी जहाज, पानी जहाज भन्दा फिस्साजीमान महँगो भए तापनि, महँगो भए पनि पाल्ली थोच्छा खानिका छोस्सुम्निदा, छिट्टो पुग्ने भएकोले छोस्सुम्निदा राम्रो हुन्छ भन्छ। अब यसै के हाङगोङ, हाङगोङ भनेको के? बाई एयर अथवा जहाजमा, बाई प्लेन हैन, अथवा चाहिँ के हवाई जहाज, हवाई जहाज डाक, डाक भनेको के? हुलाक सेवा, हवाई हुलाक सेवा। अनि दुईमा चाहिँ इल्बान सामान्य साधारण नर्मल, थुङ्गी भनेको दुईमा चाहिँ सनबाग, सनबाग भनेको पानी जहाज, पानी जहाजको हुलाक सेवा, सामान्य हुलाक सेवा। थुङ्गी भनेको के? रजिस्टर्ड, रजिस्टर्ड हुलाक सेवा है। थुङ्गी भनेको रजिस्टर्ड, रजिस्टर्ड भनेको चाहिँ अब जो मान्छेलाई पठाएको हो त्यो मान्छेले पाइसकेर अब एक प्रकारको सिग्नेचर गरेर कन्फर्म गर्ने मेल हो। अब यसको चाहिँ एन्सर के हुने भयो? हाङगोङ हुने भयो। अब जहाजवाला हुलाक सेवाबाट चाहिँ पठाउँछु भन्छ है, अथवा चाहिँ हवाई डाक प्रयोग गर्छु भन्छ। त्यसो गर्यो भने चाहिँ जहाजमा पठाउने भएकोले डुङ्गाभन्दा पानी जहाजभन्दा महँगो भए पनि छिट्टो पुग्छ, राम्रो हुन्छ भन्छ। अनि यहाँ अप्सन अब प्रश्न नम्बर 3 र 4 मा खाली ठाउँमा भर मिल्ने कुरा छान्नुहोस् भन्छ। सामबनमा अझै उछेगुके खास छिङ्गुएगे सन्मुरुल फोनेसुम्निदा। हिजो हुलाक गएर साथीलाई उपहार पठाए भन्छ। 일반 소포로 보냈으니까 친구가 사흘 후에 सामान्य पार्सल, 일반 भनेको के सामान्य नर्मल पार्सलद्वारा फोनेसुनिका पठाएको छु त्यसैले छिङ्गुगा साथीले साहुल 3 दिन हुए पछि के डट डट फोनेल कम्निदा पठाउने छ। दुईमा चाहिँ के फादुल गम्निदा पाउने छ, पाउने छ। चारमा फुच्चिल गम्निदा पठाउने छ, पठाउने छ। तिनमा चाहिँ पठाउन्छ, चारमा चाहिँ परिवर्तन गर्नेछ, साट्नेछ, गर्ने छ। अब यहाँ चाहिँ फुच्चिदा भनेको के हो? पठाउनु नै हो। यो चाहिँ खास गरेर के हुलाकद्वारा अथवा पार्सल गरेर केही कुरा पठाउनलाई पनि फुच्चिदा लाग्छ। अब यहाँ चाहिँ म हिजो उछेगुमा गएर साथीलाई उपहार पठाएँ, सामान्य पार्सल मार्फत पठाएकोले साथीले 3 दिनपछि पाउने छ। एन्सर चाहिँ के भयो? 2 भयो है, फादुल गम्नी दा। त्यस्तै गरेर चारमा चाहिँ थेकबेरुल फोनेल ते एनन मन्ज साङजारुल छाल पार्सल अथवा के डेलिभरी पठाउने बेलामा चाहिँ मन्ज पहिला साङजारुल छाल बाकस राम्ररी डडट गर्नुपर्छ। खुरच्छी आनुम्यान त्यसो गरिएन भने फेसोङ जुङ्गे भनेको के अब डेलिभरी समयमा, डेलिभरी जुङ ए भनेको हुँदै गर्दा के त साङ्जा आने थुर इन्नन बाकसभित्र भएका, थुर इत्ता भनेको भित्र भएका, बाकसभित्र भएका, बाकसभित्र भएका मुलगनी सामानहरू केजिल सुदोसिन्दा फुट्न पनि सक्छन्, फुट्न पनि सक्छन्। अब पठाउँदै गर्दाखेरि चाहिँ फुट्न पनि सक्छन्। त्यसो गरिएन भने, कसो गरिएन भने राम्रोसँग प्याक गरिएन भने, जस्तै फोजाङ हे हाम्निदा प्याक गर्नु पर्छ। अनि फेसोङ हे हाम्निदा पठाउनु पर्छ अथवा के गर्नुपर्छ? डेलिभरी गर्नुपर्छ, डेलिभरी गर्नुपर्छ। चारमा चाहिँ खाजीको वाया हाम्निदा लिएर आउनुपर्छ, आउनुपर्छ। तराजुमा राख्नुपर्छ, तराजुमा राख्नु पर्छ। यहाँ चाहिँ पार्सल पठाउने बेलामा चाहिँ पहिला बाकसलाई राम्रोसँग के गर्नुपर्छ? प्याक गर्नुपर्छ। एन्सर चाहिँ 1 को भइहाल्यो। अब दुईमा पठाउनुपर्छ, पहिला चाहिँ बाकसलाई राम्रोसँग पठाउनुपर्छ भन्ने कुरो भएन, आउनुपर्छ पनि भएन, तराजुमा राख्नुपर्छ पनि भएन। पाँचमा चाहिँ के छ? थाउम खुरुल इल्को नेयङ्ग खाथुन गसुल खुरुसिप्सियो। खुक्जे थुक्कुप उफेनुल इयोङ हाम्यन पारुगो आन्जनागे ओइगुगुरो मुलगनुल फोनेल सु इक्को वल्लाइनेस सिलसिगान फेसोङ छुहेगा खानुङ आम्निदा। खुक्जे थुक्कुप उफेनुल इयोङ हाम्यन भनेको एक्सप्रेस MAILING mailing service. के त EMS भनेको के हो? अन्तर्राष्ट्रिय द्रुत डाक सेवा हो। यो प्रयोग गर्यो भने पारुगो छिट्टो आन्जनागे सुरक्षित हिसाबले ओइगुगुरो मुलगनुल फोनेल्सु इक्को विदेशमा सामान पठाउन सकिन्छ र अनलाइन एस अनलाइनमा सिलसिगान वास्तविक समय जति बेला चाह्यो त्यही समयमा वास्तविक समयमा फेसोङ छोहे, फेसोङ भनेको के डेलिभरीको गइरहेछ कि छैन, कहाँ पुग्यो भन्ने कुरा, छोहे भनेको के जाँच, डेलिभरी जाँच सम्भव हुन्छ, खानु हाम्निदा सम्भव हुन्छ। सम्भव हुन्छ। EMS फेन्जी छेक ओद तुङन फोनेल्सु इच्चिमान EMS मार्फत छेक फेन्जी चिठी छेक किताब ओत कपडा लगायत फोनेल्सु इच्चिमान पठाउन सकिने भए पनि उम्सिक याक ह्याङ्गुम दुङन फोनेल्सु अप्सुमिदा। खाना औषधि नगद, ह्याङ्गुम भनेको के नगद आदि चाहिँ पठाउन सकिँदैन। खुङ्नेसनन छुङ्यान मुन्सना खोगाए मुलफुमुन फोनेल्ते सुरेङ वागिन सबिसरुल छेगोङ आनन थुङ्गिरो फोनेमेन आन्जन आम्निदा। खुङ्ने एसनन भनेको चाहिँ स्वदेशभित्र चाहिँ अथवा राष्ट्रभित्र चाहिँ छुङ्यान महत्त्वपूर्ण मुन्स कागजात, कागजात मुन्स भनेको के कागजात, खोगा ए मुलफुम, खोगा भनेको उच्च भ्यालु, उच्च मूल्य, उच्च मूल्यका मुलफुम सामान फोनेल्ते पठाउने बेला सुरेङ वागिन सबिस, सुरेङ वागिन सबिस भनेको के सुरेङ भनेको रिसिभ अथवा चाहिँ प्राप्त गरेको, वागिन भनेको के प्राप्त पुष्टि, प्राप्त गरेको कुरालाई पुष्टि गर्ने सबिस सेवा उपलब्ध गराउने, छेकोङ आनन्द भनेको के उपलब्ध हुने गराउने। थुङ्गिरो फोनेमेन आन्जन हामीले त थुङ्गी मार्फत पठायो भने सुरक्षित हुन्छ भन्छ। थुङ्गिरो मुलगनुल फोनेमेन सुरेङ वागिन यी फुल खानु आम्निदा। थुङ्गी मार्फत सामान पठायो भने सुरेङ वागिनी प्राप्तको पुष्टि अथवा सामान पाएको पुष्टि गर्न असम्भव हुन्छ। फुल खानु आधा भनेको असम्भव हुनु, खानु आधा भनेको के हुनु सम्भव हुनु। यहाँ फुल राखेको कारणले असम्भव हुन्छ, गलत भयो चाहिँ। अनि दुईमा चाहिँ थुङ्गिन खुग्ने उफेन मुरुल आन्जन आगे फोनेल सुइनन फाङप बिम्निदा। थुङ्गी चाहिँ खुङ्ने उफेन मुरुल देशभित्रको सामानहरू अथवा हुलाक सामानलाई आन्जन आगे सुरक्षित हिसाबले फोनेल सुइनन पठाउन सकिने फाङप बिम्निदा तरिका हो भन्छ। एन्सर चाहिँ के भयो? दुईको भयो। अब उसले चाहिँ रिसिभ गर्ने मान्छेले प्राप्त गरेको पुष्टि हुने भएपछि चाहिँ स्वदेशभित्र, देशभित्र, राष्ट्रभित्र हुलाक सामानहरू सुरक्षित हिसाबले पठाउन सकिने तरिका हो भन्छ। यो चाहिँ एन्सर भयो। अनि तिनमा खुक्जे थुकुब उफेनुरु ओइगुगे उम्सिगिना यागुल फोनेल सुइसुमिदा। अन्तर्राष्ट्रिय द्रुत डाक सेवा मार्फत अथवा EMS मार्फत विदेशमा खाना अथवा औषधि पठाउन सकिन्छ भन्छ, गलत भयो। यहाँ खाना र औषधि चाहिँ के भनेको छ? पठाउन मिल्दैन भनेको छ है। अनि त्यस्तै गरेर चारमा चाहिँ खुक्जे थुकुब उफेनुन अनलाइनरो फेदाल साङवाङल वागिन हागी अरेप सम्निदा। अब EMS चाहिँ अनलाइन मार्फत डेलिभरीको अवस्थालाई वागिन हागी चेक गर्न अरेप सुम्निदा गाह्रो हुन्छ भन्छ, सजिलो हुन्छ, सजिलै सकिन्छ भन्छ। त्यही भएर यसको चाहिँ के भयो? 5को 2 एन्सर भयो। यो चाहिँ हाम्रो च्याप्टर 23को रिडिङ हो भने च्याप्टर 23को हामी लिसनिङतिर लाग्छौँ।
च्याप्टर 23 को लिसनिङमा चाहिँ 142 नम्बरको सिडी सुन्नुहोस्।
1번. 남자는 왜 여기에 왔습니까?
यहाँ केटा यहाँ किन आयो भन्छ। केटा यहाँ किन आयो, केटा किन यहाँ आयो, किन आयो त यहाँ कारण पत्ता लगाउनुहोस् है। अब किन भन्दाखेरि चाहिँ के रेगो उरेगो ने विचारले अथवा चाहिँ आस अस एकोले, आस अस अथवा चाहिँ निका उनिका भनेर चाहिँ आउँछ पछाडि।
이걸 울산에 보내고 싶은데요.
봉투에 이름과 주소를 쓰셨지요?
अनि फोङथुए इरुमग्वा छुसोरुल सुस्याचियो भन्छ केटीले, हैन। माथि केटाले के भन्छ, केटीले के भन्छ यहाँ चाहिँ इगल उल्साने फोनेको फुन्देयो भन्छ केटाले। यो चाहिँ उल्सानमा पठाउन मन थियो भन्छ केटीले। फोङथुए इरुमग्वा छुसुरुल सुसेच्यो। अब खाममा नाम र ठेगाना त लेखिबक्स्या छ नि भन्छे। अब केटा चाहिँ किन आयो त भन्दाखेरि उल्सानमा सामान पठाउने विचारले, फेन्जिरुल सुरेको फेन्जी लेख्ने विचारले गलत भयो। अनि दुईमा चाहिँ साङ्जारुल फोजाङ हारेको बाकस पठाउने विचारले गलत भयो। अरे फोजाङ हारेको प्याकिङ गर्ने विचारले मात्रै आयो त होइन। अब फङथुमा नाम लेख्नु भएको छ भने चिठी होला। अब चिठी पठाउने विचारले आयो भन्दाखेरि एन्सर चाहिँ 3 को चाहिँ एन्सर हुने भयो। अनि 4मा चाहिँ साङ्जा मुगेरुल छेरेको। अब बाकसको मुगे भनेको के तौल, तौल छेरेको तौलने विचारले, तौलने विचारले अथवा तौलने भनेर। यहाँ किन आयो त भन्दाखेरि चिठी पठाउने विचारले आयो है। अप्सन 2 को हेर्नुहोस्, यजानन वे नामजारुल फुल्लस्मिका। अब केटीले किन केटालाई बोलाई, केटालाई फुल्लस्मिका बोलाई, केटीले किन केटालाई बोलाई भन्छ यहाँ। अब सर्यु छाक्सङुल छालमोथेस कागजात गलत भरेर अनि त्यसपछि सर्यु छाक्सङुल वागिन हारेको अब कागजात भरेको कुरा चेक गर्ने विचारले। उफेनमुल फाल्सोङुल छालमोथेस अब हुलाक सामग्री पठाउने काममा गलत गरेर अथवा गलत ठाउँमा पठाएर अनि उफेनमुल फाल्सोङुल वागिन हारेको अब हुलाक सामग्रीहरू पठाउने काम चाहिँ चेक गर्ने विचारले भन्छ। सुनौँ हामी।
2번. 여자는 왜 남자를 불렀습니까?
마두 씨, 서류를 보냈지요?
네, 등기 우편으로 보냈습니다.
अब यहाँ चाहिँ के भन्छ त, यो चाहिँ केटीले भनेकी छ,
3번부터 4번.
तलको चाहिँ केटाले भनेको छ। मादुसी सरिरुल फोनेचियो मधुजी, अब कागजातहरू पठाउनु भयो नि डकुमेन्टहरू भन्छ। अब केटाले के भन्छ, ने थुङ्गी उफेनहरू फोनेसम्नी दा, हजुर। अब रजिस्टर्ड डाक मार्फत अथवा रजिस्टर्ड हुलाक सेवा मार्फत पठाएँ भन्छ केटाले। अब यजानन वे नामजारुल फुल्लस्मिका, केटीले किन केटालाई बोलाइ भन्दाखेरि सरिउरुल सर्यु छाक्सङुल छालमोथेस, अब कागजात गलत भरेर, कागजात गलत भरेर, यो चाहिँ गलत भयो। किन बोलाइ भन्दाखेरि अब सामान पठाउनु भयो नि भनेर चेक गर्नलाई बोलाइ। सर्यु छाक्सङुल वागिन आरेको, अब कागजात भर्ने कुरा चेक गर्ने विचारले भन्छ, यो पनि गलत भयो। उफेनमुल फाल्सङुल छालमोथेस, सामान पठाउने काम गलत गरेर अथवा चाहिँ हुलाक सामान चाहिँ गलत ठाउँमा पठाएर भन्छ। अनि चारमा चाहिँ के भन्छ, उफेनमुल फाल्सङुल वागिन आरेको, हुलाक सामान पठाएको कुरालाई चेक गर्ने विचारले केटीले केटालाई बोलाई भन्ने चाहिँ एन्सर भयो चारको।
까지. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
우편 요금이 얼마예요?
다음 대화를 잘 듣고 이어질 수 있는 말을 고르십시오. 1번. 남자는 왜 우체국에서
यहाँ चाहिँ उफेन योगुमन अल्मा यो भनेको छ केटीले।
보냈어요? 넣었어요. 3. 이틀 후에 도착해요. 2. 책과
우편 요금이 얼마예요?
1. 4,800원이에요.
अब यहाँ चाहिँ उफेन योगुमे अल्मा यो के त डाकको भाडा अथवा हुलाक भाडा, हुलाक भाडा अथवा चार्ज चाहिँ कति हो। अल्मा कति, अल्मा भन्ने बित्तिकै त्यहाँ चाहिँ के आउला, पैसा आउला। जस्तै 7 छन् छिलबेक ओन भनेको छ, यो चाहिँ पैसा भयो। अब एन्सर चाहिँ के भयो, एकको भइहाल्यो है। अब अप्सन दुईमा चाहिँ
2. 책과 옷을 넣었어요.
अब किताब र
3. 이틀 후에 도착해요.
कपडा राखे,
4. 우체국에서 보냈어요.
2 दिनपछि पुग्छ। हुलाकबाट पठाए, हुलाकबाट
4번.
पठाए।
택배를 언제 받을 수 있어요?
अब यहाँ चाहिँ तिनको चाहिँ एक एन्सर भइहाल्यो। चारमा चाहिँ के भनेको छ, थेकबेरुल अन्जे फादुलसु इसुल्कायो भनेको छ। अन्जे फादुलसु इसुल्कायो, पार्सल कहिलेसम्म पाउन सकिन्छ होला, कहिले पाउन सकिन्छ होला भनेको छ, अथवा डेलिभरी। अप्सन एकमा चाहिँ
1. 내일 받을 수 있어요.
अब यहाँ चाहिँ अन्जे भनेको छ। अन्जे भन्ने बित्तिकै के आउँछ, टाइम आउँछ यहाँ अन्जे भन्ने बित्तिकै। अब यहाँ चाहिँ के नेइल भन्ने यहाँ आयो, अरूमा टाइम आएको छैन। अब यो एन्सर चाहिँ यही नै भइहाल्यो है। चारको चाहिँ एक भयो। दुईमा हेरौँ।
2. 비행기로 보낼 수 있어요. 3. 회사에서 받을 수 있어요. 4. 자야 씨가 보낼 수 있어요.
5번.
ल
두 사람은
अब यहाँ चाहिँ चारमा के छ, थेकबेरुल अन्जे फादुल सुइसुल्कायो, थेकबे कहिले पाउन सकिन्छ होला, भोलि पाउन सकिन्छ एकमा, दुईमा जहाजमा पठाउन सकिन्छ, तिनमा चाहिँ कम्पनीमा पाउन सकिन्छ, चारमा चाहिँ छायाले पठाउन सक्छिन् भनेको छ।
अब यसको 4 को 1 भइहाल्यो। 5मा चाहिँ थु सारामुन मोसे थे मारागो इस्मिनिका, दुईटा मानिसले के को बारेमा, मोसे थे के को बारेमा कुरा गरिरहेछन् भन्छ। हामीले चाहिँ यहाँ विषय छान्नुपर्ने छ। जस्तै फेसोङ फियोङ भनेको डेलिभरी चार्ज, डेलिभरी शुल्क को बारेमा कि फेसोङ छाङसो डेलिभरी ठेगानाको बारेमा कि फेसोङ छोए डेलिभरी छोहे भनेको के जाँच कहाँ पुग्यो त भनेर गर्नेलाई चाहिँ के भन्छ, जाँच भन्छ। अनि फेसोङ फाङपप डेलिभरी तरिका, अब के को बारेमा यो दुईटाले कुरा गरिरहेछन् हामी सुनौँ है त।
무엇에 대해 말하고 있습니까? 이 서류를 부산으로 보내고 싶은데 뭐가 가장 빨라요?
익일 특급이 가장 빠릅니다. 지금 보내면 내일 도착합니다.
Let's use the words in a conversation.
अब यहाँ चाहिँ केटीले के भन्छ त, केटाले के भन्छ, यी 서류를 부산으로 보내려고 싶은데 뭐가 제일 빨라요? यो कागजातहरू बुसान पठाउन मन छ कि मोगा छेल पाल्लायो, के चाहिँ सबैभन्दा छिटो हुन्छ होला के मार्फत पठायो भने भन्छ। अनि केटीले के भन्छ त भन्दाखेरि इगिल थुक्कुबी, इगिल थुक्कुप बी छेल पारुनिका, छेल पारुनिका। अब इगिल थुक्कुप चाहिँ सबैभन्दा अथवा खाजाङ पारुम्निदा सबैभन्दा छिगुम फोनेमे नेल थोच्छा घामनिदा पाल्लायो, पाल्लायो छिगुम फोनेमेन अहिले पठायो भने नेल थोच्छाके भोलि पुग्छ भन्छ। नेल थोच्छाखेयो भोलि पुग्छ। अब चाहिँ यो डकुमेन्टहरू बुसान पठाउने भने हो, कति जति के गर्यो भने सबैभन्दा छिटो हुन्छ भन्छ। इगिल थुक्कुप, इगिल थुक्कुप भनेको के नेक्स्ट डे अथवा भोलिपल्टैवाला एक्सप्रेस। इगिल थुक्कुप भनेको नेक्स्ट डे अथवा भोलिपल्ट, भोलिपल्टै पुग्ने, भोलिपल्टैवाला थुक्कुप भनेको के एक्सप्रेस, एक्सप्रेस अथवा द्रुत स्तरमा चाहिँ सबैभन्दा छिटो हुन्छ भन्छ। यो चाहिँ के फेसोङ डेलिभरीको फियोङ शुल्कको बारेमा केही कुरा गरेको छैन हैन, यो चाहिँ गलत भयो। डेलिभरी छाङसो पठाउने ठेगानाको बारेमा कुरा, अब बुसान पठाउन मन छ त भन्या छ, तर त्यसरी ठेगानैलाई जोड दिएको चाहिँ छैन, गलत भयो। फेसोङ छोहे अब डेलिभरीको जाँच, अब जाँचको बारेमा केही कुरा गरेको छैन, गलतै भयो। यो चाहिँ के भयो फेसोङ फाङप पठाउने तरिका। अब तरिकामा चाहिँ यहाँ जस्तै मोगा के चाहिँ सबैभन्दा छिटो हुन्छ भन्छ, कुन तरिका भन्न खोजेको यसले यहाँ आयो। त्यसपछि तल पनि इगिल थुक्कुप आयो हैन, सबैभन्दा छिटो हुन्छ भन्छ। यो चाहिँ तरिका फेसोङ फाङप पठाउने तरिकाको बारेमा चाहिँ यहाँ कुराकानी गरिरहेछन् यो दुईजनाले है। अब ठेगानाको बारेमा कुरा फोकस ठेगानालाई छैन, फोकस चाहिँ के छ त तरिकालाई छ, केमा पठायो भने सबभन्दा छिटो हुन्छ, कुन तरिकाले पठायो भने भनेर। एकमा चाहिँ खर्चको कुरै छैन। अब फेसोङ छोए भनेको अब सामान पठाइसकेपछि कहाँ पुग्यो भनेर हेर्न खोज्ने कामलाई चाहिँ छोहे भन्छ।
त्यही भएर एन्सर चाहिँ 4 भयो है। यसरी आज चाहिँ हाम्रो च्याप्टर 22 र 23 को एक्सर्साइजहरूको फुल फिडब्याक चाहिँ मैले तपाईहरु समक्ष पस्केको छु। अर्को भिडियो लिएर आउनेछु, त्यसमा भेटौँला। हस्, सुगासिप्सियो।